नमस्कार सम्पूर्ण दर्शक मित्रहरू, आज म तपाईहरुलाई एकदमै रमणीय हरियालीले भरिएको मन शान्त पार्ने यात्रामा लिएर जाँदैछु। चैनपुरदेखि तुम्लिङटारसम्मको सुन्दर सडक यात्रा। हामी हाम्रो यात्रा चैनपुरको जिरो पोइन्टदेखि सुरु गर्छौँ। पहाडका टुप्पाहरू घामको किरणले सुनौलो देखिन थालेका छन्। सडकमै उभिएर एकपटक वरिपरि हेर्दा यस्तो लाग्छ आजको यात्रा केही विशेष हुनेछ। चैनपुरको जिरो पोइन्ट छोड्दै आज हामी बिस्तारै जङ्गलतर्फ प्रवेश गर्दैछौँ। हरियाली रुखहरू, चिसो हावा र बाटो छेउमा चराचुरुङ्गीको आवाजले वातावरणलाई जीवन बनाइदिन्छ। अगाडि बढ्दै गर्दा टाढाबाट देखिन थाल्छ पवित्र यो स्थान। धार्मिक मात्र नभई आर्थिक प्राकृतिक रूपमा पनि अत्यन्तै मनमोहक छ यो बानेश्वर मन्दिर। यात्रा अगाडि बढ्दै जाँदा हामी पुग्छौँ खराङ क्षेत्रका आसपासमा। त्यहाँनिर देख्न सकिन्छ चैनपुरवासीहरूले प्रयोग गर्दै गर्ने विद्युत कार्यालय। यसै गरी अगाडि बढ्दै जाँदा हामीले देख्न सक्छौँ चैनपुरको खराङको पेट्रोल पम्प। यात्रा अगाडि बढ्दै जाँदा हामी पुग्छौँ खराङ क्षेत्र। यहाँ अवस्थित पार गरेपछि खराङ बजारको चलपल देख्न थाल्छ। र खराङ बजार प्रवेश गर्दै हामी ती हरियाली मकैका खेतहरू देख्न सकिन्छ। मकैका खेतहरूसँगै हामीले बाटो, घुम्ती र यहाँबाट तपाईँले टाढाबाट देख्न सक्नुहुन्छ चैनपुर खराङ बजारको ती रौनक दृश्य। र हामी अगाडि बढ्दै खराङ बजार आइपुग्छौँ। देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले खराङ बजार नजिकै झन्डाहरू राखिएर यसरी रोडलाई सजाइएको छ र यो रोडलाई सजाउने धेरै ठाउँमा देखिन सकिन्छ। अहिले यो ट्रेनै रहेको छ। बल्ल हामी खराङ आइपुग्यौँ। खराङबाट केही मिटर अगाडि बढेपछि देख्न सक्नुहुन्छ तपाईँले खराङमा रहेको यो माध्यमिक विद्यालय र शिक्षा नभई नहुने एक क्षेत्र पनि हो।
अब यात्रा बिस्तारै उकालो ओह्रालो हुँदै लुहाकोट र तर्फ बढ्छ। यहाँको दृश्य साँच्चीकै लोभलाग्दो छ। खेत अनि कतै अलैँचीका बोटहरू। यहाँका बासिन्दाहरूको मुख्य जीविकोपार्जन कृषि नै हो। अलैँची, मकै, रुद्राक्ष जस्ता बालीले यी गाउँलाई जीवन दिएको छ। गैरीगाउँ जगते हुँदै जाँदा हरेक मोडमा दृश्य फेरिन्छ। बेसी कतै बेसी, कतै डाँडा, कतै खोल्सो सडकमै मोड्दै गर्दा यस्तो अनुभूति हुन्छ मानौ हामी कुनै चलचित्र भित्र यात्रा गरिरहेका छौँ।
कहाँको गाडी
वानाको होला।
तेरो घुम्यो घुमै गर्दो रहेछ।
हँ?
तेरो गाडी पनि घुम्यो घुमै गर्दो रहेछ। जिल्ला गरेर आएको है क्या?
अँ, खै होला।
उताबाट बाटो अप्ठ्यारो होला अनि यताबाट बाटो।
होला होला।
अस्ति नै हाम्रो घरतिरबाट झर्दै, अस्ति हाम्रो घरतिरको बाटो झर्दै
अँ।
टाढा।
अचानक टाढाबाट देखिन थाल्छ एउटा खुल्ला मैदान जस्तो स्थान। त्यही हो पहाडहरूको बिचमा रहेको त्यो विमानस्थल। साँच्चीकै अद्भुत देखिन्छ। अब हामी पुग्छौँ सभाखोला क्षेत्रमा। यहाँ रहेको पार गर्दै गर्दा दायाँतर्फ चैनपुर खाँदबारी र बायाँतर्फ धरान जाने बाटो छुटिएको दृश्य स्पष्ट देखिन्छ। खोलाको बगेको पानी मूलबाट हेर्दा देखिने दृश्य मनै लोभ्याउने खालको। बायाँ मोडेर तुम्लिङटारतर्फ लाग्छौँ।
पुल पार गरेपछि हामी दायाँ मोडेर तुम्लिङटारतर्फ लाग्छौँ। गाउँघरका रमणीय दृश्य, यस्तो लाग्छ यहाँको जीवन साँच्चीकै सरल र शान्त छ। तुम्लिङटार पुगेपछि हामी केही समय त्यहाँको दृश्य मोबाइलमै कैद गर्छौँ। खुल्ला आकाश, सफा हावा, वरिपरि हरियाली पहाड, मन एकदमै हलुका भएको अनुभूति हुन्छ। त्यसपछि सानो खाजा नास्ता गर्दै केही बेर विश्राम गरेर हामी पुनः फर्किन्छौँ चैनपुरतर्फ। यो सम्पूर्ण यात्रा केवल सडक यात्रा मात्र नभई प्रकृतिसँगको भेट हो। गाउँले जीवन अति नै सुन्दर र रमाइलो छ अनि मनलाई शान्त पार्ने अनुभूति पनि हो। यदि तपाईँहरूलाई पनि भिडियो हेर्दै गर्दा यस्तो महसुस भयो कि म आफै त्यही ठाउँमा घुमिरहेको छु भन्ने मेरो प्रयास सफल भएको ठान्नेछु। मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को सुन्दर यात्रा लिएर तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै आजका लागि बिदा हुन चाहन्छु। धन्यवाद। मेरा भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने फलो, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको रात शुभ रहोस्। शुभ सन्ध्या भन्दै नमस्कार।